आखिर जिन्दगी के नै रहेछ त, हैन? के नै छ कि यो जिन्दगी? आज भोलि पर्सि भन्दा भन्दै भन्दा भन्दै हेर्नुस् त, उमेर कति छिटो बढ्छ कि हाम्रो। म यो गर्छु, म त्यो गर्छु, आज होइन भोलिदेखि म स्टार्ट गर्छु भन्दा भन्दै जिन्दगी गएको थाहा हुँदैन कि। तर केही गर्नु छ भने चाहिँ हामीले भोलि गर्छु होइन, अहिलेदेखि गर्नुपर्ने रहेछ। तपाईँ हामी सबैले, सबै हुन्छ नि त, हामी कुनै पनि कुरालाई गर्न लागिरहेछ भने त्यसलाई भोलि गर्छु भन्ने हाम्रो बानी नै छ के, बानी नै मेन। त्यो बानी एकदम खराब। जति हामीसँग टाइम छ हामी झनै धेरै अल्छी हुन्छ, त्यो पनि हाम्रो धेरै खराब। जस्तै मानौ एक्जाम्पलको लागि तपाईँसँग टाइम छैन, तपाईँलाई मन लाग्छ ओहो म त यो गर्छु यार, ओहो म त यो गर्नु पर्ला भनेर तपाईँ जति टाइम छैन त्यो टाइममा चाहिँ तपाईँले टाइम निकाल्न खोज्नुहुन्छ। तर तपाईँसँग लट्स अफ टाइम छ, तर त्यो टाइममा तपाईँ अल्छी हुनुहुन्छ। ए यार मसँग टाइम छ, म अलिकति पछि गर्छु भन्ने सोच्नुहुन्छ तपाईँहरूले। मानव म पनि त्यस्तै छु, त्यही कारणले म चाहिँ एक्सप्लेन गरिरहेको छु। आफैले भोगेको, आफैले त्यस्तो होइन भएको कुराहरूलाई म चाहिँ सुनाइरहेको छु कि। आखिर जिन्दगी के नै रहेछ त? आज भोलि पर्सि भन्दा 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 भन्दै गएको थाहा नै हुँदैन रहेछ। आजभन्दा भनौँ न सानो हुने बेलादेखि सोचिरहेको हुन्थ्यो कि यो गर्छु त्यो गर्छु, तर के खोइ त हामीले सोचेको लाइफ र हाम्रो रियल लाइफ छुट्टै हुँदो रहेछ क्या। भन्नुहोस् त, तपाईँहरूले सोचेको कुनै पनि कुरा 100मा 100 भएको छ भन्नुहोस् त? कुनै कुरा 100मा 100 भएको छ? छैन नि। किनकि त्यो हामीसँग भनौँ न हाम्रो मेहनत नपुगेर हो त्यो चाहिँ, म चाहिँ त्यो भन्छु है। तर हामीसँग हाम्रो मेहनत नपुगेर, किन भन्दाखेरि हामीले अहिलेको जमानामा सोसल अब भनौँ न, अहिलेको जमानामा कसको हातमा मोबाइल छैन, कसको हातमा ल्यापटप छैन, कसले फेसबुक चलाउँदैन, कसले टिकटक चलाउँदैन। तर हामी चाहिँ के भन्दाखेरि अलिकति लाज लाग्ने, डर लाग्ने, ओहो त्यो मान्छेले के भन्ला कि, त्यो मान्छेले यस्तो भन्ला कि भन्ने हिसाबमा चाहिँ अनि तपाईँ हामी चाहिँ डर, लाज, समाज त्यो हेरेर नै हामी पछि पर्छ। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने अब त्यस्तो कुरा नहेरौँ के, समाज टोल भन्ने कुरा चाहिँ नहेरौँ। मान्छेले यस्तो भन्ला त्यस्तो भन्ला, कसरी हुन्छ? आफू राम्रो हुनु पर्यो। टिकटकमा, फेसबुकमा जिन्दगीलाई चाहिँ अब यो मरिमेटी दुःख गरेर आसला यो केही हुँदैन के। तर बरु सोसल मिडियामा चाहिँ अलिकति दुःख गर्नुहोस्, त्यस दुःख गरे बाबत राम्रो हुनेछ कि, राम्रो हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है। सोसल मिडिया छ, सानो टिकटक बनाउनु, भिडियो बनाउनु आफ्नै भोइसमा, अनि त्यही कारणले जिन्दगी चाहिँ यस्तै रहेछ, आज भोलि भन्दा भन्दै गइरहेछ। तपाईँहरूको पनि सेमै हो, मेरो पनि एउटै हो, भनेको जस्तो त कसैको हुँदैन। तर त्यो हुनको लागि आफ्नो मेहनत, लाज, डर सबै हटाउनु पर्यो। त्यसैले म चाहिँ तपाईँहरूलाई अलिकति सजेसन दिन आएको, नडराउनु, नलजाउनु। अब त्यही हो, अलिकति अगाडि बढ्नु छ भने चाहिँ है। ए यो मान्छेले त्यस्तो भन्ला यस्तो भन्ला, तपाईँहरूको पनि धेरै सपना होला, धेरै सोच होला, यस्तो गर्छु उस्तो गर्छु भन्ने कुरा त्यो हुन्छ, एक दिन जसरी भए नि हुन्छ। तर आफ्नो मेहनत हुनु पर्यो, लगनशीलता हुनु पर्यो, अनि धैर्यता हुनु पर्यो। एकैचोटि चाहिँ हुन्छ भन्ने छैन। अब भनौँ न ए म यति दिनमा हुन्छु भन्ने त्यो हुँदैन, तर धैर्यता हुनु पर्यो। त्यो हुने दिन पनि आउँछ, त्यसलाई धैर्यता गर्न सक्नु पर्यो। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र मलाई पनि एकदम सन्चै छु। आज चाहिँ म यति नै भिडियो यति नै है, आजको लागि चाहिँ म छुट्छु। हस् त, मेरो भिडियो मन परेमा, मेरो भिडियो देखेर कसैलाई इन्सपायर भएन, अलिकति भनौँ न हो यार गर्नुपर्छ भन्ने कुरा भएको छ भने चाहिँ कमेन्ट गर्नु होला। र तपाईँहरूको सपना के कति पुरा भएको छ, कति भएको छैन, त्यसको पनि कमेन्ट गर्नु होला। हस् त, आजको लागि यति नै। Bye bye, take care.